डाक्टरहरूले नअपनाएको हुँदा र चरम लापरवाहीको कारणबाट सन्तोषजी चाहिँ को चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ अब यो कहिले पनि रिकभर नहुने, संसारको जुनैसुकै ठाउँमा।
सम्पूर्ण अनलाइन मिडियाका पत्रकार साथीहरूलाई म एकमुष्ट नमस्कार गर्न चाहे। यहाँहरू हाम्रो निम्तोलाई स्वीकार गरेर जुन आजको प्रेस मिट आयोजना गरिदिनु भएको छ त्यसको लागि विशेष धन्यवाद, हार्दिक आभार प्रकट गर्न चाहन्छु। जस्तै आजको विषय किन पत्रकार सम्मेलन गर्नु पर्यो भन्ने विषय भनेको चाहिँ लगभग 2080 साल असार 27 गतेको दिन चाहिँ सन्तोष बजगाई, जो चाहिँ इटहरी हाँसपोसा एक निवासी हुनुहुन्छ, उहाँ चाहिँ एपेन्डिक्स भएर चाहिँ हस्पिटलमा भर्ना भएको छ इमर्जेन्सीमा। त्यो भर्ना भइसकेपछि चाहिँ उहाँको 27 गते भर्ना भएर 30 गते अपरेसन भएको छ। त्यो 30 गते अपरेसन भइसकेपछि उहाँ चाहिँ अहिले पनि चाहिँ आइसियुमै चाहिँ हुनुहुन्छ। यही विषयमा चाहिँ अब यो हस्पिटलको त्रुटिले भयो या डक्टरको त्रुटिले भयो भन्ने विषयमा चाहिँ आज हामी यो प्रेस मिट गरिरहेको छौँ। जस्तै अहिले यहाँनिर चाहिँ हाम्रो सन्तोष बजगाईको श्रीमतीज्यू पनि हुनुहुन्छ होइन। उहाँले चाहिँ अब यो विषयमा अझै बेली विस्तार लगाएर हजुरहरूलाई भन्नु नै हुनेछ। पहिला अब थोरै परिचयबाटै सुरु गरौँ होला। तपाईँको परिचयबाट सुरु गर्नुहोस् न है।
नमस्कार, म चाहिँ अन्जु बजगाई, सन्तोष बजगाईको श्रीमती। यो चाहिँ हाम्रो सन्तोषजीलाई चाहिँ हामीले 27 गते
भोल्युम ठुलो पार्नुहोस् ल।
27 गते चाहिँ हामी यहाँ घोपामा एउटा नर्मल एपेन्डी भनेर आएको पनि थिएनौँ। सुरुमा त हामीले इटहरी मेडिकलमा देखायौँ। इटहरी मेडिकलबाट चाहिँ हल्का ग्यास्ट्रिक छ, तपाईँहरूले घोपा लानु भनेर रिफर गरिदिनु भयो र हामी 27 गते घोपा आयौँ। घोपा आएर हामी इमर्जेन्सीमा भर्ना हुँदै गर्दाखेरि एपेन्डी भन्ने कुरा पनि यहाँ थाहा भएन। अनि त्यसको हामी बुधबार 27 गते बुधबार आएको, हामी 28, 29, 30 3 दिन पछाडि एपेन्डी भनेर अपरेसन गर्नुभयो डक्टरहरूले। अपरेसन गर्दाखेरि चाहिँ हजुरको एपेन्डी साइडबाट गरिन्छ भने उहाँको चाहिँ बिचबाट अलिकति होल खोलेको छ क्या, साइडमा नभइकन बिचबाट अनि खोलेको छ। र अपरेसन गरिसकेपछि उहाँलाई डाइरेक्ट आइसियुमा लग्यो। आइसियुमा लगेको 3-4 घन्टामा होसमा आउनुभयो। होसमा आइसकेपछि उहाँ हामीसँग बोल्नुभयो, गफ गर्नुभयो, मसँग राम्रो छ, म बाहिर जान्छु, तपाईँ यहाँ बस्नु भन्ने कुरा हुँदै गर्दाखेरि हातको इसाराले बस नजाऊ भन्नेसम्म कुरा भयो। भनेपछि 16 घन्टा समथिङ उहाँ होसमा हुनुहुन्छ। भनेपछि बेलुका 9 बजे अपरेसन गर्न गएको, 4.5 घन्टा लाएर अपरेसन गरियो। अपरेसन गरेर बाहिर 4 घन्टामा होसमा आउनुभयो र अनि 16 घन्टा होसमा बसेर फेरि अनि म बाहिर आएर उहाँलाई वेट गरेर बाहिर बसेँ। भित्र फेरि उहाँलाई अलिकति सासमा समस्या अथवा के भयो त्यो कुराको मलाई जानकारी छैन। ट्युब चेन्ज गरिएछ। जब ट्युब चेन्ज गरिसकेपछि चाहिँ बिहान म हेर्न गएँ, उहाँ सुतिरहनु भएको भन्ने भयो, मलाई थाहा भएन। अनि एकछिनमा फेरि हेर्न गएँ, त्यतिखेर पनि अब सुतिरहनु भएको रहेछ, निदाउनु भएको रहेछ, अब बिउजिनुहुन्छ भन्नेमा छु म। अनि जब डाक्टर राहुल श्रेष्ठ उहाँहरूको टिम, मलाई सबैको नाम त थाहा छैन डक्टरहरूको, र राउन्डमा आउनुभयो आफ्नो पेसेन्टलाई हेर्नको लागि। आउँदाखेरि उहाँ डक्टरहरूबाट जानकारी भयो कि सन्तोषजीलाई को चाहिँ ट्युब चेन्ज गरियो, तपाईँहरूले थाहा पाउनुभयो कि भएन आइसियुमा, यो कुरा आइसियुबाट तपाईँहरूलाई जानकारी भयो कि भएन भन्ने कुरा गर्नुभयो। अनि मैले चाहिँ तपाईँलाई बेलुका कति बजे कतिखेर उहाँको सन्तोषजीको ट्युब चेन्ज गरियो भन्ने कुरा मलाई थाहा भएन। बिहान मैले 8:45 बजे समथिङ त्यतिखेर चाहिँ उहाँको ट्युब चेन्ज गरियो भन्ने कुरा थाहा भयो। अनि अब होसमा मलाई त्यो कोमामा जानुभएको भन्ने थाहा भएन। अब आज भोलि पर्सि अब होसमा आउनुहुन्छ होला भन्दै भन्दै बस्दै गर्दा आज 1 साल बित्यो, होसमा हुनुहुन्न। अनि पछि पछि हुँदै गएपछि बल्ल थाहा भयो कि उहाँ कोमामा जानुभएको रहेछ। उहाँको जतिखेर ट्युब चेन्ज गरियो त्यतिखेर अप्नाउने सावधान चाहिँ डक्टरहरूले नअपनाएको हुँदा र चरम लापरवाहीको कारणबाट सन्तोषजी चाहिँ को चाहिँ ब्रेन ह्यामरेज भएर चाहिँ अब यो कहिले पनि रिकभर नहुने, संसारको जुनैसुकै ठाउँमा लगे पनि उहाँको ट्रिटमेन्ट भनेको वेट एन्ड वाच, वेट नै गर्नुपर्छ, यहाँभन्दा अरू ट्रिटमेन्ट केही छैन भन्ने कुरा चाहिँ हाम्रो हस्पिटल डक्टरहरूबाट काउन्सिलिङबाट हामी बुझ्नमा आएको भएर हामी चाहिँ वेट चाहिँ 2 महिनामा आइसियुको आवश्यक छैन, बिमारीलाई के अरे वार्ड सिफ्ट गर्नु पनि भन्नुहुन्छ डक्टरहरू नै। तर डक्टरहरू नै के भन्नुहुन्छ भने 3 महिनामा पनि होस आउँछ, यो यस्तो केस देखेको छौँ र 6 महिनामा नि आउँछ, वर्ष दिनमा पनि होस आउँछ भन्दाखेरि म चाहिँ होइन आइसियुमा राम्रो केयर भइरहेछ वार्डमा भन्दा न होस फिर्ने सम्भावना पो छ कि भनेर चाहिँ म चाहिँ उहाँलाई पर्खेर बस्दा बस्दा 1 वर्ष बित्यो आज। र 1 वर्षसम्म पनि उहाँको होस चाहिँ नआइसकेपछि अब मैले के चाहिँ गर्ने त भन्दा मैले चाहिँ एउटा न्यायको लागि हजुरहरूको मिडिया समक्ष आएको छु। अब हस्पिटलसँग पनि धेरै बसियो, कुराकानी गरियो, उहाँको सहमतिमा जाऊँ न त भन्ने कुराहरू गर्दा आइसियुमा भएको बेड चार्ज जति छ 20-22 लाख त्यो हामी छुट गर्छौँ, बाहिर थप चाहिँ हजुरहरूले आफै चाहिँ लिएर तिरेर कसरी म्यानेज गरेर लाने त्यो हजुरहरूले गर्नुपर्छ, हामीले कानुनमा हातमा लिन सक्दैनौँ। योभन्दा बेसी हस्पिटलबाट केही सहयोग पनि हुँदैन। र उहाँहरूको मान्ना चाहिँ हामीबाट एउटा विपन्न वर्ग भनेर एउटा नगरपालिकाबाट सिफारिस पेसेको थिएँ, त्यो सिफारिसको आधारमा चाहिँ तपाईँहरूलाई छुट दिएको हो, त्योभन्दा बेसी हस्पिटलको गल्ती केही छैन भन्ने हस्पिटलको मान्यता छ भने मेरो चाहिँ जतिखेर हस्पिटलले अपनाउनु पर्ने सावधानी नअपनाएको कारणले गर्दा आज सन्तोषजी कोमामा हुनुहुन्छ, यो हस्पिटलको चाहिँ लापरवाही हो भन्ने चाहिँ मेरो विचार छ, मेरो बुझाइमा। तर यो विषयमा चाहिँ अब यो सहमति गर्ने कुरामा चाहिँ यो सहमति नभएको कारणले गर्दा यो चाहिँ थप यो सन्तोषजीको लागि र हाम्रो परिवारको लागि न्यायको अपेक्षा गर्दै यो सत्य तथ्यको के हो यसको राम्रोसँग छानबिन होस् भन्ने चाहिँ मेरो धारणा छ।
जस्तै अहिले भर्खरै कुरा निकाल्नुभयो, विभिन्न लोभ लालच पनि देखाइयो भन्ने कुराहरू पनि आएको छ।
हजुर हजुर।
कस्तो कस्तो लोभहरू चाहिँ देखाइयो तपाईँहरूलाई, के गरिदिन्छु भन्ने खालको कुराहरू आयो प्रशासनबाट?
प्रशासनबाट चाहिँ हाम्रो 22 लाख भएको छ हस्पिटलको यो बेड चार्ज छुट र थप मलाई मेरा नानीहरू लगायतको एकजनालाई चाहिँ जब दिने भन्ने कुराहरू राख्नुभयो उहाँहरूले। र यो चाहिँ एउटा नगरबाट कि कहाँबाट चाहिँ यो 1-1.5 लाखको कता के यो हामीले सिफारिस गर्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँहरूलाई चाहिँ यो हामी प्रोसेसमा चाहिँ माथि पठाउँछौँ, अब यसको लागि छुट भएछ भने तपाईँले 1-1.5 लाखसम्म पाउन सक्नुहुन्छ भन्ने मौखिक रूपमा चाहिँ कुरा गर्नुभयो। अब यसमा चाहिँ यता मुखहरूले बोलेका कुराहरू हुन् र हामी 15-20 जना जति बसेर कुरा गरेका कुराहरू हुन्। अब यसमा कानुनी रूपमा कुनै कागज जस्तो प्रमाण चाहिँ छैन। यो चाहिँ हामी बिचमा सहमति हुन्छ भने सहमतिमा जाऊँ भन्दाखेरि बोलेका कुराहरू हुन् यिनीहरू।
अब चाहना चाहिँ के हो खास तपाईँहरूको? सहमति अस्पतालले कसरी गरिदियोस् भन्ने तपाईँहरूको चाहना चाहिँ हो खास चाहिँ?
मेरो चाहिँ अब यो चाहिँ के भने मेन चाहिँ सत्य तथ्यको छानबिन होस्, एउटा निर्दोष मान्छेलाई न्याय होस् होइन। र थप अब यो म भनेको अब जिरो, अब अहिले मैले गर्न सक्ने उहाँको लागि 22 लाख रुपियाँ पैसा म बेडको म तिरेर निकाल्न सक्दिनँ र बाहिर पनि मैले जति छ त्यो पनि मेरो तिर्न सक्ने अवस्था छैन। प्लस अब यत्रो समय मेरो वेस्ट भयो, लस्ट भयो, यस्ता छोराछोरीहरू छन्, यो आगामी दिनहरूमा चाहिँ म कसरी अगाडि बढ्नु, यी कुराहरूमा चाहिँ यो अन्दाज यो न यो भनेको पुरै एउटा don't care एउटा यो चाहिँ अब हामीले त्रुटि होइन, यो गर्दै जाँदा भएका कुराहरू हुन्। यसमा चाहिँ यो हामीले चाहिँ एउटा विपन्न वर्ग भनेर पेसेको भएर चाहिँ हामीले यो दिएको छुट हो। यसमा चाहिँ तपाईँ मिडियामा जान सक्नुहुन्छ, कानुनी प्रोसेसमा जान सक्नुहुन्छ भन्ने कुराहरू उहाँले गर्नुभयो। अनि कानुनी प्रोसेसमा गर्दै जाँदाखेरि चाहिँ जुन हामीले छुट दिन्छु भनेका कुराहरू भोलि नपाउन पनि सक्नुहुन्छ भन्ने किसिमको एउटा दबाब पनि थोरै दबाब दिनुभएको हो कि भन्ने पनि यो चाहिँ हस्पिटलबाट ती कुराहरू भयो।
त्यो कसले दिनुभएको?
भोलि मिडिया तपाईँले छानबिन समिति गठन गर्न सक्नुहुन्छ भन्ने कुरा भयो। यो मैले नमान्दाखेरि होइन, जुन कुरा मेरो चाहिँ जुन हस्पिटलमा जति मेरो यो 6-7 लाख समथिङ मेरो क्यास दबाई ल्याएको छु, त्यो बिलहरू पनि मसँग कतिपय हराए, कतिपय सुरक्षित छन् होइन। त्यो दिनु न त, त्यो पैसा बाहिर म मेडिकलको तिर्छु र म कति के पुग नपुग हुन्छ, म बिरामी लिएर जान्छु, अहिले मेरो मान्छे त राम्रो हुनु भएन भन्ने कुरा गर्दाखेरि होइन हामी चाहिँ यो दिन सक्दैनौँ भन्ने कुराहरू। र थप चाहिँ यो हजुरहरूले चाहिँ यसबाट बाहिर निस्किनु भयो भने चाहिँ जुन सुविधा तपाईँहरूलाई दिन्छु भनिरहेको छ यो सुविधाबाट वञ्चित पनि हुनुहुन्छ भन्ने कुराहरू पनि छ। भनेपछि यो एक किसिमको दबाब हो कि न के हो भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति चाहिँ सत्यको चाहिँ छानबिन भएर र एउटा निर्दोषलाई न्याय मिल्छ भन्ने एउटा ठुलो आशाले मिडिया सामु हजुर सामु आएको छु आज म।
जुन चाहिँ सुविधाको कुरा अस्पतालदेखि आयो नि होइन, त्यो सुविधा यदि भयो भने तपाईँहरू मान्ने पक्षमा हुनुहुन्छ?
हजुर, होइन, यो त हस्पिटलले गर्ने यो सुविधाहरू यो दिने भनेको त हस्पिटलले यो दिनुपर्छ, यो दिनु नै पर्छ भन्ने मान्यता मेरो। र थप मैले बाहिर मेरो तिर्ने अवस्था छैन। र अर्को कुरो भित्रको
बाहिर भनेको चाहिँ
मेडिकलको तिर्ने मेरो अवस्था छैन होइन, यी कुराहरू। र मैले भित्र क्यास दबाई मैले किनेको छु, तिनीहरू कुरा चाहिँ मैले सबै कुरा मेरो जति पनि खर्च, मेरो मान्छे त अब रहनु भएन, सबै कुरा त मेरो सकियो। अब मेरो त के नै पाउनु र के गुमाउनु र हजुर हस्पिटलबाट दिएको 20-22 लाख रुपियाँ मेरो लागि के हो र? मेरो त सकियो सबै नै कुरा, एउटा सिङ्गो शिरमा नै सकिनुभयो, कति दुःख गरेर यहाँसम्म स्ट्रगल गरेर आएको थिएँ। यी कुराहरूलाई चाहिँ ध्यानमा राखेर यो मलाई चाहिँ न्यायको लागि र एउटा पीडित पक्षले बोलेको आवाजहरू चाहिँ सम्बन्धित ठाउँसम्म पुगोस् र एउटा के अरे दुखीलाई न्याय होस् भन्ने एउटा ठुलो आशाले आएको छु। यो सत्य तथ्यको छानबिन भएर जति पनि यो छ म यो तिर्न सक्ने अवस्थामा छैन।
बिरामीको नाम के भन्नुभयो?
सन्तोष बजगाई।
अहिले उहाँ आइसियुमा?
आइसियुमै हुनुहुन्छ, अनकन्सियस कोमा, होस छैन। यसो घचघचायो भने निदाउनु भएको छैन, आँखा खोल्नुहुन्छ, अनि त्यसपछि केही छैन उहाँको।
भनेपछि आँखा खोल्नुहुन्छ, यताउता
आँखा खोल्नुहुन्छ, केही छैन। जसरी सुतायो उहाँलाई त्यसै गरी यसो बोलायो घचघचायो भने निदाउनु भएको छ, आँखा खोल्नुहुन्छ, यो मुख यति मुख चल्छ बोलाउँदाखेरि। अनि म अब मलाई चाहिँ कस्तो लाग्छ भने अब यो चुप बसिरहन चाहिँ मैले किन नसकेको भन्दा उहाँको नजिक जब जान्छु नि, अब जाँदाखेरि चाहिँ मैले चाहिँ न्यायको लागि चाहिँ अगाडि बढ्नै पर्छ, उहाँलाई अन्याय नै भएको छ। यो चाहिँ हस्पिटलको चरम लापरवाही हो।
भनेपछि अस्पतालकै लापरवाहीको कारणले गर्दाखेरि आज त्यो घटना जुन भयो भन्नु तपाईँहरूको।
हजुर, यो जति हजुर हजुर यो हस्पिटलको लापरवाही, जुन कुरा जति बेला सावधानी अप्नाउनु पर्ने थियो ट्युब चेन्ज गर्दाखेरि आइसियुभित्र, म त बाहिर थिएँ, त्यो सावधानी नअप्नाएको कारणले गर्दाखेरि आज सन्तोषी कोमामा हुनुहुन्छ। सुरुमा होस आएको हो उहाँलाई। मेरो विचारमा चाहिँ उहाँहरूले ट्युब चेन्ज गर्दा दोस्रो बेहोस हुनको लागि एउटा दबाई दिन्छ नि, त्यो दबाई चाहिँ को एउटा टाइमिङ र यी सबै कुराहरू म्यानेज गरेर कति दिनुपर्ने भन्ने कुराहरू दिनुपर्थ्यो। त्यो कुरा चाहिँ नभएको र टाइमिङ नमिलेको र जुन सावधानी अप्नाउनु पर्ने त्यो सावधानी चाहिँ उहाँहरूले नअप्नाएको भन्ने चाहिँ मेरो मान्यता छ।
अब घरदेखि आउँदाखेरि अस्पतालमा आउँदा भर्ना हुँदाखेरि बिरामीको अवस्था कस्तो थियो तपाईँको?
हजुर, बिमारीको अवस्था उहाँलाई हल्का होइन, उहाँ हिँडेरै आउनुभएको।
अब हिँड्न सक्ने अथवा उठ्न सक्ने अवस्था?
सुन्नु, सुरुमा हल्का ज्वरो आयो उहाँलाई, टोइलेट राम्रोसँग खुलेन सुरु दिन। त्यसपछि मैले इटहरी मेडिकल लगेँ तुरुन्तै। इटहरी मेडिकलबाट भिडियो एक्सरे गरेँ। उहाँले भन्नुभयो ग्यास्ट्रिक जस्तो छ, तपाईँले विराटनगर या घोपाको अप्सन दिनुभयो। मैले सोचेँ सरकारी हस्पिटल हो, राम्रो ट्रिटमेन्ट हुन्छ, हामी त यहीँ इटहरीको मान्छे लोकल, हरेक प्रब्लम हुँदाखेरि घोपा आएर ट्रिटमेन्ट गरिरहेको, म घोपै सहज हुन्छ भनेर एउटा घोपा आएँ म। घोपा आइसकेपछि हामी नर्मल बसमा आएको, एम्बुलेन्सको हामीले सुविधा लिएको पनि होइन, गफ गर्दै आएको। आएपछि इमर्जेन्सीमा भर्ना हुँदा पनि एपेन्डी भनिएन, भिडियो एक्सरे टाइममा गरिएन, यी कुराहरू 3 दिनपछि भिडियो एक्सरे गरेको छ। अनि त्यसपछि अपरेसन गर्दै जाँदाखेरि पनि एपेन्डी साइडबाट हुन्छ, साइडबाट खोल्नुपर्ने, तर उहाँको आन्द्रामा केही इन्फेक्सन छ कि न, हामी चाहिँ बिचबाट खोलेर हेरेर कुहिएका आन्द्रा छन् भने यसलाई काटेर फ्याँकेर हामी त्यो आन्द्रा जोड्ने काम गर्छौँ भन्ने कुराहरू पनि डाक्टर राहुलबाट कुरा भएको थियो। अनि यो गर्दै जाँदा उहाँले गरेको अपरेसन सक्सेसै गर्नुभएको थियो होला, किनभने उहाँ होसमा आउनुभयो नि त, 16 घन्टा होसमा भनेपछि उहाँले गरेको अपरेसन सक्सेसै थियो होला, सक्सेसै थियो अथवा के थियो यस विषयमा पनि मलाई त्यति जानकारी छैन। र आइसियुभित्र लगेर पनि 16 घन्टा होसमा भएर मसँग बोलेको बिमारी फेरि 10 बजे राति बिरामीलाई हेरेर बाहिर आएर म बसिरहेँदा भोलिपल्ट बिहान हेर्न जाँदा मेरो बिमारी अचेत अवस्थामा पनि सुत्नु भएको होला भन्ने छ मलाई। तर राहुल डक्टर रनिङमा आउँदाखेरि त्यतिखेर थाहा भयो कि उहाँको ट्युब चेन्ज गरेको भनेपछि ट्युब चेन्ज गरेको तुरुन्तै उहाँको क्रिटिकल अवस्था थियो, तुरुन्तै ट्युब चेन्ज गर्नलाई ट्युब चेन्ज गर्नु पर्यो र मलाई जानकारी दिन आउनलाई समय भएन, किनभने बिमारीलाई बचाउनु पर्ने इम्पोर्टेन्ट थियो भने ट्युब चेन्ज गरिसकेपछि किन आएर मलाई इन्फर्म गरिएन बाहिर? म त बिरामीको पक्ष त बाहिर उहाँलाई पर्खेर बसेको थिएँ नि त, किन ट्युब चेन्ज गरिसकेपछि तुरुन्तै आएर किन जानकारी दिएन एउटा कुरा। दोस्रो कुरो किन डक्टर राहुल रनिङमा आएको डक्टरबाट थाहा भयो, आइसियुभित्रको कुरा आइसियुबाट थाहा भएन, जानकारीको कुरा विषय यो छ। र ट्युब चेन्ज कतिखेर गरियो ट्युब चेन्ज गर्दा कतिखेर गरियो, कति मिनटमा गरियो, कति सेकेन्डमा गरियो, कति मिनट कति सेकेन्डमा गर्नुपर्ने थियो ट्युब चेन्ज भन्ने कुरा चाहिँ यहाँ मिस्टेक छ भन्ने कुरा चाहिँ मेरो छ।
भनेपछि अहिलेसम्म कति खर्च भइसकेको छ? बाँकी तिर्न पनि होला, अब क्यास पनि गइसक्यो होला, कति छ तिर्न र कति खर्च भइसक्यो?
हजुर। हजुर। अब मैले समथिङ मेरो मोटामोटी आइसियुमा मैले क्यास मसँग अलिअलि खर्च पैसा हुँदा र सबैजनाले सरसहयोग गर्दा आफन्तहरूले दिँदै के अरे दिँदै गर्दाखेरि अलिअलि क्यास पैसा हुँदाखेरि मैले भित्रबाट बाहिर पनि अब बिल धेरै बढ्छ भनेर मैले 7-8 लाखको दबाई ल्याएको छु। त्यो भनेको बिल सुद्धा सन्तोषजीलाई जुन हुन्छ ब्लड टेस्ट भयो, सुगर टेस्टहरू भयो, यिनीहरू अङ्कलहरू यस्तोहरू किन्दाखेरिको यो बिलिङ सबै हजुर भित्र यो अनि त्यसपछि बाहिर भनेको पनि मैले 2-2.5 लाख चाहिँ मैले ग्यालेक्सीमा 2-2.5-3 लाख रुपियाँ बुझाएको छु होइन।
त्यो पनि तिरेकै पैसा।
मैले क्यास तिरेको छु ग्यालेक्सीलाई, जुन बाहिर मेडिकललाई। र अब अहिले बाँकी भएको भनेको हिजोसम्मको अवस्थामा समथिङ 12 लाख छ। अब आजबाट फेरि ज्वरो आयो भनेर अरू दबाईहरू चलाइरहेको खण्डमा त बिल बढ्दै जान्छ, त्यो छ। अनि मैले अपरेसन त्यो छ। अनि अपरेसन गर्दाखेरि 20,000को मैले बिल काटेको छु, त्यो छ। डिपोजिट चाहिँ मैले 20,000देखि गरेको छुइनँ। अनि उहाँ डिपोजिट त्यति नगरेको छुइनँ। र थप यो आइसियुको अरू पेसेन्टहरूलाई 2 दिनमा 3 दिनमा के अरे बेड चार्ज चाहिँ तपाईँहरूको यति भयो भनेर एउटा बिल सिस्टरहरूले दिने सिस्टम रहेछ। अब त्यो चाहिँ मलाई अब 1 2 10-15 दिन समथिङ महिना दिनसम्म चाहिँ तपाईँहरू बिल गर्नुपर्छ, डिपोजिट गर्नुपर्छ भनेर अलिकति प्रेसर थियो भने यो 10-15 दिन महिना दिन पछाडि मसँग यो डिपोजिट गर्नुपर्छ भन्ने कुरै राख्नु भएन क्या उहाँहरूले। किनभने उहाँहरूको त्रुटि थिएन भनेदेखि यो विषयमा किन त अरू सबै आइसियुमा भएको पेसेन्टहरूको बिल काट्नुपर्छ भनेर एउटा पेपर ल्याएर दिँदै गर्दा मलाई दिएन, मलाई प्रेसर गरिएन र आइसियु वार्ड किन वार्डमा बिमारी सिफ्ट गर्नुपर्छ भनेर के अरे बिमारी सिफ्ट गरिएन। होइन, बिमारीलाई आइसियुको आवश्यक थिएन भनेदेखि 1 वर्षसम्म बिमारी आइसियुमा किन राखियो? उहाँहरूको कुरा चाहिँ के छ भने 2 महिनामा आइसियुमा बिमारी लगेर राख्दाखेरि बेटर हुन्छ भन्दै गर्दा एउटा कोमामा भेन्टिलेटरमा राखेको मान्छेलाई कसरी आइसियुमा सिफ्ट गर्ने र बिमारीको सुधार के चाहिँ देखिन्छ र आइसियु चाहिँदैन भन्ने र सिफ्ट गर्ने बिमारीलाई, बिमारीको सुधार नभएको अवस्थामा सिफ्ट गर्दा हुन्छ वार्डमा भन्ने कुरा चाहिँ उहाँहरूको थियो।
अब यसो गरौँ न, तपाईँ अब न्यायको लागि मिडियामा आउनु भएको छ, अब हस्पिटलले के गरिदियोस् भन्ने तपाईँको चाहना?
हजुर। हस्पिटलले चाहिँ
एकछिन म सहयोगी अध्यक्षले भनिसक्नुभयो र भर्खरै मैले बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उहाँ प्रवक्ता हुनुहुन्छ डाक्टर अन्जु, उहाँसँग मैले भर्खरै कुरा गरेँ। मैले उहाँको आवाजै रेकर्ड गर्न खोजेको थिएँ। आवाज रेकर्ड गर्दाखेरि प्रश्न नगरिकन नबुझिकन चाहिँ म के पनि भन्न सक्दिनँ भन्नुभयो र मैले तपाईँहरूको सबै जानकारीहरू दिएँ र उहाँले तपाईँहरूको डकुमेन्ट, नाम, उमेर, ठेगाना सबै पठाइदिनुहोस् भन्नुभएको छ है। साथसाथै इटहरीबाट रेफर भएको र यहाँको डकुमेन्टहरू पनि म उहाँलाई वाट्सएपमा पठाइदिन्छु। र अनि अर्को कुरो भनेको तपाईँहरूको मागहरू के के हुन्छ त्यो पनि भनिदिनु होला र यसको समाधानको उपाय के हुनसक्छ भनेर मैले डाक्टर अन्जुलाई प्रश्न गरिसकेको छु। अनि मैले अहिले नै आवाज रेकर्ड गर्न खोज्दाखेरि उहाँले मना गर्नुभयो, किनकि बुझ्नुपर्ने पनि हुन्छ होला, उहाँले पनि अध्ययन गर्नुपर्ने हुन्छ होला। साथसाथै तपाईँहरूको डक्टर हेर्ने जयसवाल डक्टर हुनुहुन्छ भनेर मैले
राहुल श्रेष्ठ जयसवाल चाहिँ हाम्रो डेपुटी डाइरेक्टर, उहाँसँग चाहिँ यो विषयमा चाहिँ पटक पटक सहमतिको प्रयासहरू भएको छ।
ए कुराकानी गर्दाखेरि चाहिँ उहाँको
उहाँलाई चाहिँ यस विषयमा राम्रोसँग जानकारी हुनुहुन्छ।
हजुर
हाम्रो लोकेश जयसवाल भन्ने डेपुटी, अहिलेको डेपुटी डाइरेक्टर पनि हुनुहुन्छ।
ए
अनि उहाँ बोलिरहँदाखेरि नि म चाहिँ अब प्रत्यक्ष रूपमा यो सहमति गर्दाखेरि चाहिँ उहाँसँग म जस्तै डक्टरको टिम र उहाँहरूको अब बिरामीको पीडित पक्ष टिम बिचमा चाहिँ छलफल सहमति गर्नको निम्ति चाहिँ मिटिङहरू बसिएको थियो। त्यो मिटिङमा म आफै पनि स्वयं उपस्थित थिएँ। त्यो उपस्थित भइसकेपछि त्यहाँ जस्तै डक्टरहरूबाटै भनिराख्नु भएको छ कि उहाँको जस्तै इमर्जेन्सीमा आइसकेपछि चाहिँ उहाँको अवस्था चाहिँ क्रिटिकल छ भन्ने कुरा स्वयं डक्टरबाटै जानकारीमा आएको छ। तर त्यो जानकारी आइरहँदाखेरि 27 गते भर्ना भएको छ बिरामी, 30 गते अपरेसन भएको छ। यो किन ग्याप राखियो क्या? एपेन्डिक्स को शङ्का गर्नुभएको छ र इटहरी मेडिकलमा चेक गरिरहँदाखेरि इटहरी मेडिकलले स्पष्टसँग लेखेको छ कि उहाँको चाहिँ एब्डोमिनको चाहिँ सिटी स्क्यान गर्नुपर्छ भनेर चाहिँ रिफर गरिरहेको छ। त्यो सिटी स्क्यान गर्न पनि ढिलाइ सुस्ती गरेको स्थिति छ। अनि सिटी स्क्यान अब ढिलो भइसकेपछि त्यो अपरेसन पनि स्वाभाविकै चाहिँ अलिक पछाडि जाने भयो होइन। यो यसमा चाहिँ डक्टरहरूको चाहिँ ढिला सुस्तीको कारणले पनि चाहिँ यो अहिलेको जुन एक वर्षदेखि चाहिँ आइसियुमा राख्नुपर्ने स्थिति भयो कि भन्ने हाम्रो एउटा बुझाइ हो। र सँगसँगै अहिले के भइरहेको छ भन्दाखेरि उहाँको जुन अहिले स्थिति छ त्यो स्थिति भइरहँदाखेरि चाहिँ धेरैवटा चाहिँ सहमति गर्ने कोसिस हस्पिटलबाट भएको छ। जस्तै तपाईँलाई चाहिँ आइसियुमा रहेको बेड चार्ज छुट लगभग 20-22 लाख रुपियाँ छ भन्ने जानकारी आएको छ होइन। त्यो सँगसँगै चाहिँ उहाँको परिवारको कुनै सदस्यलाई चाहिँ भित्रसम्म जागिरसम्म दिने एउटा आश्वासन भनेको यो जुन उहाँबाट एउटा छुटको यो प्याकेज दिन खोजिरहेको छ, यो प्याकेज भनेको उहाँलाई मात्रै किन दिन खोजिरहेको छ? हस्पिटलमा त दैनिक जसो चाहिँ यस्ता केसहरू चाहिँ भइरहेको स्थिति हुन्छ, तर त्यो भइरहँदाखेरि त्यहाँ बिरामीहरूलाई कुनै पनि बिरामीलाई यस्तो छुटहरू दिइँदैन। यो मैले भन्नु खोजेको के हो भन्दाखेरि जुन उहाँहरूले प्याकेज दिन खोजिराख्नु भएको छ, उहाँ हस्पिटलले यो कुरा चाहिँ हाम्रोबाट गल्ती भयो भनेर स्वीकार गरिराख्नु भएको स्थिति हो। यो कुरा चाहिँ त्यही भएर चाहिँ यो अहिले जुन हामी अनलाइन मिडियामा आइरहेका छौँ, तपाईँहरू सामु आइरहेका छौँ, यो चाहिँ सत्य तथ्य छानबिन भएर चाहिँ एउटा जस्तै श्रीमती हुनुहुन्छ होइन, उहाँको श्रीमान हुनुहुन्छ, दुईजना छोराछोरीको बुवा हुनुहुन्छ, उहाँहरूको निम्ति चाहिँ यो न्याय होस् भन्नको निम्ति चाहिँ हामी आज तपाईँहरू सामु आइरहेका छौँ। यो सरी म थोरै यो गर्छु ल, अलिकति मेरो उयो भएकोले म थोरै कुरा राख्छु नि है, त्यो अलिकति एडिट यो म थोरै कुरा टुङ्गाइहाल्छु।
यसो गरौँ न, राजेशजी, डाक्टर अन्जुसँग पनि कुराकानी गर्छु।
जस्तै अब एउटा ट्र्याकोस्टोमी ट्युब भन्छ, जुन चाहिँ श्वास प्रश्वासको लागि चाहिँ त्यो ट्युब राखिएको हुन्छ। यो ट्युब चेन्ज गर्दाखेरि चाहिँ डक्टरबाट चाहिँ उसको आफन्तलाई चाहिँ सुरुमा इन्फर्म गरेर अनि मात्रै परिवर्तन गर्नुपर्ने हुन्छ। तर यो चाहिँ परिवर्तन भइसकेपछि चाहिँ यो जानकारी गराउनु भएको छ क्या आफन्तलाई। अनि अर्को कुरा एउटा उहाँहरूले प्रतिवेदन जस्तो दिनुभएको छ बिरामीको हिस्ट्रीको, त्यो हिस्ट्रीमा के गरिएको छ भन्दाखेरि 28 गते चाहिँ इमर्जेन्सीमा बेड भर्ना भइएको छ भनेर त्यहाँ उल्लेख गरेको छ, तर उहाँ 27 गते बेड भर्ना हुनुभएको छ। यो समयको पनि चाहिँ उहाँहरूले चाहिँ खेलवाड गरिराख्नु भएको छ। 27 गते भर्ना भएको मान्छेलाई 28 गते भर्ना भयो भनेर चाहिँ एउटा उहाँहरूले चाहिँ त्यो कागज दिनुभएको छ, प्रतिवेदन दिनुभएको छ। किन यो 27 गते भर्ना भएको मान्छेलाई चाहिँ 28 गते दियो? यो पनि प्रमुख विषय हो। यहाँ चाहिँ सेकेन्ड सेकेन्डमा चाहिँ बिरामीको स्थिति सुधार हुने छिटो गरेको थियो भने चाहिँ सुधार हुने सम्भावना रहन्थ्यो। यहाँनिर चाहिँ अलरेडी लेट गरिएको छ। अनि प्रतिवेदन दिँदाखेरि पनि चाहिँ 27 गते भर्ना भएको बिरामीको चाहिँ 28 गते बनाइएको छ। यहाँ त चरम लापरवाही देखिरहेको अवस्था छ हस्पिटलले। हो, यो सत्य तथ्य चाहिँ अब बाहिर आओस् होइन, हजुरहरूले पनि चाहिँ हस्पिटलमा पहल गरिदिनुहुन्छ भन्ने एउटा विश्वासका साथ चाहिँ यहाँ हामी हजुर सामु आएका छौँ।
ठिक छ,
अब यस्ता कुराहरू चाहिँ अब हजुरहरूले पनि छानबिन गरेर चाहिँ सत्य तथ्य बाहिर ल्याइदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
ठिक छ। अब हामी अन्तिममा जाउँ। जो बिरामीको यहाँ आफन्त हुन्छ, श्रीमती नै हुनुहुन्छ होइन। अब तपाईँको माग के हो, यो माग पनि तपाईँहरूले भनिदिनु पर्यो र एकछिनपछि डाक्टर अन्जुसँग हामी कुराकानी गर्छौँ अथवा उहाँले फोन गर्नुहुन्छ, भएन भने हामी फोन गर्छौँ। अहिले भर्खरै फोन गरेँ। अब तपाईँले यो गरिदियो भए, यसो गरिदियो भए चाहिँ ठिक हुन्छ, हामीले न्याय पाउँछ भन्ने प्रस्ताव के छ, त्यो प्रस्ताव सरस्वती भनिदिनुहोस्। र भरे डाक्टर अन्जुसँग कुराकानी गर्दाखेरि पनि यो अब पीडित पक्षले माग गर्नुभएको छ, यसमा अस्पताल प्रशासन के छ भन्ने कुराहरू हामी प्रश्न गर्छौँ र त्यही अनुसारले हामी फेरि पनि उहाँको आवाज चाहिँ रेकर्ड गरेर बाहिर ल्याउँछौँ। तपाईँको अन्तिममा मागहरू के छ, कसो गर्दा चाहिँ तपाईँले न्याय महसुस गर्नुहुन्छ, त्यो सरस्वती बताइदिनुहोस् त।
होइन, यो जुन बाहिरको बिलहरू यो मेरो तिर्न सक्ने क्षमता छैन, यसमा पनि हस्पिटलले ध्यान दिनुपर्ने कुराहरू छ।
बाहिरको बिल कति छ?
बाहिरको 12 छ, 12 छ, मैले 2, 2.5 समथिङ 3 कति दिएको छु, मलाई यति अहिले ठ्याक्कै थाहा भएन।
12 लाख छ।
भित्र 8 लाख जति मैले दिएको छु होइन, ती कुराहरू छन्।
हजुर,
यो बिलको लागि अब हस्पिटलले यो को लापरवाहीले भन्ने कुरा भइरहँदाखेरि हस्पिटलले यो कुरा बेहोरिदिनु पर्यो। र अर्को कुरो यो सत्य कुरा चाहिँ सन्तोषजी चाहिँ किन यसरी जानु भनेर यो जुन डक्टर उहाँ कसले अपरेसन गर्नुभएको छ यो चाहिँ अरू पेसेन्टहरूमा पनि नदोहोरियोस् भनेर यस विषयमा चाहिँ छानबिन चाहिँ हुनुपर्छ,
आगामी दिनहरूमा यस्तो लापरवाही नहोस् भन्ने सतर्कता।
नहोस्। सतर्क सबैमा के अरे यो चेतावनी डक्टरहरूमा पनि होस् र मेरो जस्तो मैले भोगेका यी कुराहरू छन्। अब मैले त उहाँले गरेको मलाई 20-22 लाख रुपियाँ मेरो लागि केही पनि होइन, मेरो सबै कुरा सकिएको छ। म यो हस्पिटलकोमा जति पनि छ त्यो रिफन्ड र बाहिरको पनि उहाँहरूले नै बिहोर्नु पर्ने हुन्छ र यो आगामी दिनहरूमा पनि मेरो त सकियो, मेरो त गयो, अब जति रुए कराए पनि मेरो चाहिँ अब यो अब उठेर हिँड्नुहुन्छ भन्ने चाहिँ मैले एकदम चान्स थोरै नै राखेको छु। एकचोटि हजुरहरूले पनि बिरामीको अवस्था हेर्न सक्नुहुन्छ कस्तो छ त्यहाँ, त्यो भावुक हुन्छ क्या, त्यो सोच्ने त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। एकजना मान्छे कस्तो मान्छे ल्याएको थियो, आज कस्तो छ त्यो, र भोलि ल गएर पनि मैले कहाँ कुन हदसम्म चाहिँ उहाँलाई कसरी चाहिँ गर्ने भन्ने कुराको यो एउटा सीमारेखा कोर्नै सकेको छुइनँ मैले, त्यो अवस्था छ। र यसको लागि चाहिँ हस्पिटलले मलाई चाहिँ सत क्षतिपूर्तिसहित यो चाहिँ म यो बाहिरको भित्रको म केही गर्दिनँ, यसको रिफन्ड गर्नु पऱ्यो र भोलिका दिनहरूमा यो केसहरूमा नदोहोरियोस् र यो सतर्कता अपनाउने कुरामा चाहिँ सजेसन गर्न चाहन्छु र सत्य के हो यो चाहिँ बाहिर ल्याउनको लागि अनुरोध गर्दछु।
हुन्छ, हस्, धन्यवाद। हस्,
नमस्कार।